CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा घट्ने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। आज हामी तपाईहरूमाझ एउटा अपराधभित्रको अपराध लिएर आएका छौँ। नयाँ वर्ष 2076 को जताततै उत्साह र उमङ्गको माहौल थियो, तर वैशाख 1 गते इलाका प्रहरी कार्यालय बिर्ता मोडमा भने चोरीको अभियोगमा पक्राउ परेका एक युवकको प्रहरी हिरासतमै मृत्यु भयो। प्रसङ्ग हो इलाका प्रहरी कार्यालय बिर्ता मोडको। के भएको हो इलाका प्रहरी कार्यालय बिर्ता मोडमा? कसरी ती युवकको मृत्यु भयो? प्रहरीले के के गर्यो? हेर्नुहोस् यो रिपोर्ट।
2075 साल चैत्र 29 गते इलाका प्रहरी कार्यालय बिर्तामोडले मोबाइल चोरीको अभियोगमा 16 वर्षीय किशोर किरण कार्कीलाई पक्राउ गरी हिरासतमा राख्यो। हिरासतमा राखेको 2 दिनपछि 2076 वैशाख 1 गते हिरासतमै कार्कीको शंकास्पद मृत्यु भयो। मेचीनगर 6 काँकड भिट्टा निवासी दर्जीले हिरासतको शौचालयमा पाइन्टको पासो लगाई झुन्डिएर आत्महत्या गरेको प्रहरीले दावी गर्यो। नयाँ वर्षको राति 2 बजेतिर आत्महत्या गरेको भन्दै प्रहरीले किरणको शवलाई पोस्टमार्टमका लागि मेची अञ्चल अस्पताल पुर्यायो। तर प्रहरीले किरण पक्राउ परेको 2 दिनपछि मृत्यु हुन्जेलसम्म पनि परिवारलाई खबर गरेन। त्यस्तै प्रहरीले बिहान 11 बजे मात्रै मृतकका बाबुलाई छोराले आत्महत्या गरेको र अञ्चल अस्पताल गएर लास बुझ्न भनेको थियो। कानूनतः कसैले आत्महत्या गरेमा घटना प्रकृति मुचुल्का गर्नुपर्ने र त्यसमा परिवारका सदस्यलाई समेत साक्षी राख्नुपर्नेमा प्रहरीले बाबुलाई समेत जानकारी नदिई रातारात घटना गुपचुप गराउने प्रयास गर्यो। दर्जी 2 बजे राति झुन्डिएको र यो कुरा कसैलाई नभन्न भन्दै हिरासतमा रहेका अन्य थुनुवालाई प्रहरी स्वयंले धम्की दियो। साथीको मोबाइल चोरी गरेको आरोपमा प्रहरीले पक्राउ गरेका मृतक दर्जीसँगै हिरासत बसेर गुरुङ थरका एक बालकले सबै घटना आफूले प्रत्यक्ष देखेको बताएका छन्। उनलाई भने प्रहरीले गत वैशाख 2 गते छाडेको थियो। गुरुङका अनुसार दर्जीलाई प्रहरीले कुटपिट समेत गरेको थियो। प्रत्यक्षदर्शी गुरुङले बताएअनुसार राति 3 बजे आफन्त बिनै प्रहरीले लास पोस्टमार्टम गर्न भन्दै लगेको थियो।
मैले त्यो केस भन्दा अब म गएको थिएँ होइन, म गएको थिएँ।
अँ,
त्यसको भोलिपल्ट राति 2-3 बजीतिर झुन्डेछ ऊ, अब पुलिसले कुट्यो होला।
अँ, उम्, उम्,
अनि उसको घर चाहिँ घरि काँकडभिट्टा भन्छ, घरि उता विराटनगर भन्छ, घरि उता खै कता भन्छ होइन।
उम्,
10,000 पैसा चोरेको रहेछ। अनि पुलिसले सोधेछ के किन चोरेको भन्दा पढ्नुको लागि चोरेको अरे होइन।
उम्।
ऊ निक्लेछ अनि हामी सबै आत्तियौँ नि त मान्छे झुन्ड्यो भनेर।
दाइ म सँगै छु यहाँनिर।
अनि झुन्डेछ
अँ, सँगै छु, हामी सँगै भयो, भाइसँग बोलिरहेको छु।
सब झुन्डेर अनि हामी नि आत्तिएर उठेर हेऱ्यौँ, हेरेपछि झुन्डिरहेको रहेछ, झुन्डिसक्यो होइन।
ल ल। अँ, उम्,
अनि त्यो पुलिसले ढोका सोका खोलेर त्यो लासलाई निकाल्यो।
उम्।
भरे अनि त्यो कलले पनि थाम्न नसकेर
भनेको त्यत्तिकै त्यतिखेर लास निकालिहाल्यो।
त्यो झऱ्यो तल, त्यो कल त्यो थाम्न सकेन रहेछ, झऱ्यो।
अँ, अँ, अँ,
अनि लास निकालेर खै कता लग्यो त्यो मलाई थाहा भएन होइन।
उम्,
अनि बिहान 7 बजीतिर त्यो सिसी क्यामेरा हाल्यो, ढोका सोका काट्यो, टाकटुक ढोकाहरू काट्यो, त्यो कल झुन्डेकोहरू पनि काट्यो टाकटुक, हजुर सबै काट्यो।
उम्। काट्यो।
कसैले नभन्नु भनेछ, अरूलाई नि कसैलाई नभन्नु भनेछ, सबैलाई कसैलाई नभन्नु भनेछ।
अँ।
प्रत्यक्षदर्शी गुरुङको भनाइको आधारमा लास उठाएपछि बिहानै प्रहरीले शौचालयको ढोका र झुन्डिएको भनिएको धारा समेत मिस्त्री बोलाएर काट्न लगाएको छ। त्यस्तै सो स्थानमा सीसी क्यामेरा समेत सोही दिन जडान गरिएको छ। यसले प्रहरीले आफ्नो कमजोरी र करतुत लुकाउन प्रमाण नष्ट गरेको प्रमाणित भएको छ।
दर्जीको मृत्युले प्रहरीले प्रचलित कानून विपरीत बालबालिकालाई हिरासतमा लिने गरेको समेत यो घटनाले पुष्टि गरेको छ। सबै घटना प्रत्यक्ष देखेका गुरुङ 14 वर्षका छन्। मृतक कार्की पनि 16 वर्षका मात्रै भएकाले उनीहरूलाई हिरासतमा लिन नमिल्ने मृतकको जन्मदर्ता प्रमाणपत्रबाट देखिएको छ। कानूनतः 18 वर्ष मुनिका बालबालिकालाई हिरासतमा लिएर अनुसन्धान गर्न नपाइने भए पनि प्रहरीले अन्य अभियुक्तहरूसँगै हिरासतमा राखेको पाइएको छ। किरणका बुबाले 1 गते राति 2 बजे हिरासतको शौचालयमा जिन्स प्यान्टको पासो लगाई आत्महत्या गरेको भनिए पनि 2 गते दिउँसो 11 बजे मात्रै प्रहरीले आफूलाई जानकारी दिएको मृतकका बाबुको भनाइ छ। आफू शक्तिहीन व्यक्ति भएकाले प्रहरीले भने अनुरूप लास बुझ्न बाध्य भएको मृतकका बाबुको गुनासो छ।
बिर्तामोड पुलिसबाट लगेर मलाई केही सोधेन बाटामा पनि। नानी कतिको फटा थियो भने अलिअलि अब उमेरमा फटा हुन्छ त्यस्तै हो भने मैले गएँ। गएपछि उहाँहरूले मलाई चिसो खान दिए, त्यो फुट्टी कि के भन्छ त्यो पहेँलो खान दिए। बुवाहरू यता त्यता अब मलाई तेल लाए मलाई। अनि तपाईँले केही कुरो सुन्नुभयो सुनाउनु भयो भनेर मलाई लिने आउने पुलिसले भन्यो। सुनाएको छैन। अनि होइन यस्तो यस्तो घटना भएर चाहिँ तपाईँको छोरा टोइलेटमा झुन्डिएर मऱ्यो। छोरो झुन्डिएर मऱ्यो भनेपछि मेरो दिमागले काम गर्छ? हुन्छ हुन्छ, अब झुन्डिएर मरेछ, अब मरिगयो, तपाईँहरूसँग वाद व्यवहार गर्नु मैले गर्नु छैन, हुन्छ भने मैले केही भनिनँ। उहाँहरूले भन्नुभयो तपाईँले बुझ्नुहोस्।
हिरासतमा रहेका एक किशोरको रहस्यमय तरिकाले मृत्यु भएपछि र त्यसलाई गुपचुप दबाउन खोज्ने प्रहरीको काम कारबाही शंकाको घेरामा परेको छ। अझ कुनै घटना घटेपश्चात त्यसको प्रमाणको सुरक्षा गर्नुपर्नेमा उल्टै घटनासँग सम्बन्धित प्रमाण प्रहरीले नै रातारात नष्ट गर्नुले कतै न कतै घटनामा प्रहरीकै संलग्नता रहेको प्रस्ट्याएको छ।
हो दर्शकवृन्द, किरण ढोलीको प्रहरी हिरासतमै मृत्यु भयो। परिवारलाई खबर नै नगरी प्रहरीले किरणको शव पोस्टमार्टमका लागि पठायो। घटनाको प्रमाण नष्ट गर्न र घटनालाई गुपचुप बनाउन प्रहरीले के के गर्यो देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। प्रहरी हिरासतमै रहस्यमय मृत्युको घटनाको पर्दाफास गर्दैछौँ आज हामी। प्रहरीले हिरासतमा लिएको, यातना दिएको अनि किरणको मृत्यु भएको घटना। हिरासतमै मृत्यु भएसँगै प्रमाण नष्ट गर्न प्रहरी आफै सक्रिय रह्यो। प्रहरीले यतिसम्म गर्नुको पछाडि के थियो रहस्य, हेर्नुहोस् यो रिपोर्ट।
प्रहरीले गुपचुप मिलाएको घटना सार्वजनिक हुन थालेपछि सम्बन्धित सञ्चारकर्मीलाई विभिन्न व्यक्ति प्रयोग गरी समाचार रोक्न अनुनय विनय गर्न थालेको छ। घटना सार्वजनिक भए 18 वर्ष मुनिका बालबालिकालाई हिरासतमा लिएको, यातना दिएको र प्रमाण नष्ट गरेको सबै पोल खुल्ने र यसको असर बिर्तामोडका डीएसपी सुभाष खड्कालाई पर्ने भन्दै घटना सार्वजनिक नगर्न दबाब दिएको जानकारहरूको भनाइ छ। यता प्रहरीले हिरासतमा घटना घटेको स्वीकार गर्दै आफूहरूले कानून बमोजिम सबै प्रक्रिया पूरा गरेर मृतकका आफन्तलाई सबजिम्मा लगाएको अपत्यारिलो जवाफ दिएको छ। प्रहरीले मृतक 19 वर्षको भएको दावी गर्दै आएको छ। तर मृतक किरणको जन्मदर्ताको आधारमा उनको जन्म 2059 साल चैत्र 9 गते भएको पाइएको छ। प्रहरीले भने कारवाहीबाट बच्न किरण 19 वर्ष पुगेको कागजात बनाएर आफू खुसी जनप्रतिनिधि र अभिभावकलाई हस्ताक्षर गराएको छ। यस सम्बन्धमा विभागीय छानबिन चलिरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी महेन्द्र कुमार श्रेष्ठको भनाइ छ।
वैशाख 2 गते जुन हिरासतमा चाहिँ मृत अवस्थामा फेला पर्यो भनिएको छ होइन, त्यो सम्बन्धमा चाहिँ हामीले हाम्रो विभागीय हिसाबले यहाँबाट चाहिँ मेरै अध्यक्षतामा एउटा छानबिन समिति गठन भएको छ होइन। त्यसलाई कानुनी प्रक्रिया पुरा गरेर पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा यहाँ मेची अञ्चल अस्पतालमा यहाँ ल्याइएको छ। अब त्यो पोस्टमार्टम रिपोर्ट होइन, त्यहाँको अनुसन्धान र हामीले छानबिन गरेर त्यसको चाहिँ के निर्णय निकाल, मतलब त्यो छानबिनको प्रतिवेदनका आधारमा त्यो चाहिँ कारवाही हुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ त्यहाँ अब हिरासतमा के कसरी कसको कमी कमजोरीले त्यस्तो घटना घट्यो वा परिस्थितिजन्य हिसाबले घट्यो, त्यो चाहिँ छानबिनपछि नै पत्ता लाग्छ।
यस्तै घटना सम्बन्धमा मानव अधिकार सञ्जाल झापाले समेत अनुसन्धान थालेको छ। 18 वर्ष मुनिका बालबालिकालाई हिरासतमा लिनु र आत्महत्या गर्ने सम्म पुर्याइनु गम्भीर भएको बताउँदै सम्बन्धित प्रहरीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने सञ्जालका अध्यक्ष खरेलले बताए।
पहिलो कुरा के छ भने उसको उमेर खुल्न सकिरहेको छैन। उसको उमेर अहिले पनि हाम्रो जानकारीमा ऊ 15 वर्ष नपुगी, 16 वर्ष नपुगिकन हिरासतमा आएको देखिन्छ। दोस्रो, प्रहरीको रिपोर्टले के भन्छ, प्रहरी के भन्छ भने मैले सम्पर्क गर्दा पनि 19 वर्ष भन्छ। यहीँनिर अलिकति दुविधा छ र बालबालिकाहरूलाई हिरासतमा राख्नु नै पहिलो गल्ती प्रहरीको देखिन्छ। त्यहीँनिर प्रहरीको कैफियत देखिएको हुनाले यदि उसले साँच्चीकै आत्महत्या गरेको हो भने बालबालिकालाई हिरासतमा राखेको कारणले पर्ने मनोवैज्ञानिक प्रभावको कारणले ऊ आत्महत्या गरेको हुनसक्छ। त्यस कारण यसमा पनि प्रहरी दोषी छ। एक दोस्रो कुरा के हो भनेदेखि हिरासतभित्र आत्महत्या गर्ने कुनै पनि वातावरणहरू प्रहरीले तयार गर्नु हुँदैन, राख्नु हुँदैन। त्यस्ता कुराहरूलाई रोक लाउनु पर्थ्यो, त्यहाँनिर प्रहरी चुकेको देखिन्छ।
आफूले छोराको अनुहार र घाँटीमा नीलडाम देखेको बाबुले जानकारी दिए। त्यस्तै प्रहरीले मृतकका बाबुलाई ललाई फकाई घटना गुपचुप गराउन खोजेको सूचना आफूहरूले पाएको मानव अधिकार सञ्जालको दावी छ।
जस्तो भनौँ उसले सुसाइड गरेकै हो भने पनि त्यो लासलाई झिक्दाखेरि नै परिवारको उपस्थितिमा सर्चबिन गरेर लासको प्रकृति के हो, प्रकृति मुजुल्का निर्माण गर्दाखेरि परिवारको उपस्थिति कानुन र जरुरी हुन्छ। प्रहरी त्यहाँनिर चुकेको देखिन्छ। दोस्रो कुरा के हो भने प्रमाण नष्ट गर्ने कुरामा प्रहरी उद्धत भएको देखिन्छ। र यी सबै कुरालाई हेर्दाखेरि यो विषय अलिकति घनीभूत रूपमा छलफल गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने र यसलाई उच्च स्तरको आयोग निर्माण गर्नुपर्ने जरुरी म देख्छु।
इलाका प्रहरी कार्यालय झापा पटक पटक विवादमा आए पनि संगठनले कारवाहीको साटो जोगाउने गरेको स्थानीयको आरोप छ। लामो समयदेखि इलाका प्रहरी कार्यालयको मुद्दा फाँटमा अन्यत्र सरुवा भए पनि काजमा बस्दै आएका दुर्गा खनालले हिरासतमा रहेका अभियुक्तसँग मुद्दा मिलाइदिने बहानामा पैसा असुल्ने गरेको कुरा बाहिर आए पनि उनलाई अहिलेसम्म कारवाही हुन सकेको छैन। कानून कार्यान्वयन गरेर समाजमा अमन चैन कायम गर्नुपर्ने जिम्मेवारी लिएको प्रहरीले नै यस्ता गतिविधि गर्नुले प्रहरीभित्रै दण्डहीनताको प्रभाव रहेको प्रष्ट छ। त्यसकारण किरण ढोलीको मृत्युको घटनाको छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन जरुरी देखिन्छ।
हो दर्शकवृन्द, इलाका प्रहरी कार्यालय बिर्ता मोडमा कार्यरत प्रहरीको आचरण पहिलेदेखि नै खराब भएको स्थानीयहरूको आरोप छ। किरणको हिरासतमै मृत्यु र बाहिरिएका तथ्यले स्थानीयको आरोपलाई सत्य साबित गरिदिएको छ। किरणका परिवारको पहुँच त्यसो त माथिसम्म छैन। प्रहरीले धम्क्याउँदै तर्साउँदै विभिन्न कागजातमा हस्ताक्षर गराएर शव बुझ्न बाध्य बनाएको पीडितको आरोप छ। पछिल्लो समय यो घटनामा के हुँदैछ देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। त्यसो त यो घटनालाई मानव अधिकार कर्मीले पनि नजिकबाट निहालिरहेका छन्। विभागीय अनुसन्धान पनि भइरहेको प्रहरीको दाबी छ। तर के सत्य तथ्य सहितको वास्तविकता बाहिर आउला त? जनचासो यसैमा छ।
किरणका बाबु रमेश ढोलीले छोरालाई पक्राउ गरेको 2 दिनसम्म पनि आफूले थाहा नपाएको बताएका छन्। वैशाख 2 गते दिउँसो 11 बजे मात्रै प्रहरीले तपाईको छोराले आत्महत्या गरेको जानकारी दिएको उनको भनाइ छ। आफू शक्तिहीन व्यक्ति भएको र प्रहरीले धम्क्याउँदै कागजमा सही गरेर शव बुझ्न बाध्य बनाएको रमेशको भनाइ छ। प्रहरीले भने अनुरूप शव बुझ्न बाध्य भएको उनले बताए।
उहाँहरूले के भन्नुभयो, तपाईँहरूको लास पोस्टमार्टम गर्ने ठाउँमा छ भन्नुभयो। अब पोस्टमार्टम गर्ने ठाउँमा के छ कसो छ त्यो पनि मैले बुझिनँ, मैले केही भनिनँ। अहिले पनि म भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, मैले केही भनिनँ। मैले त मेरो त त्यति बेला सायद मलाई अन्धकारले पनि छोप्यो होला, आएको बुद्धिले पनि छोड्यो होला, भएको ज्ञानले पनि मलाई छोड्यो होला। हुन्छ भने उहाँहरूले तपाईँले यसो यसरी गर्नुहुन्छ, कागज गर्नु भन्नु। त्यो कागज पढेर पनि मलाई सुनाएनन्, त्यो कागज पढिदिनु पनि मैले भनिनँ। ल्याप्चे हान्नु भन्नुभयो, मैले सनखत गर्ने ल्याप्चे हानेँ। म गएँ, पोस्टमार्टम गर्ने ठाउँमा गएँ, छोरो उगाएर हेरेँ। म हेर्न त छोरो पाउँछु, लडाइराखेको रहेछ। छोरो हेरेँ, छोरो हेर्दाखेरि अब हेर्न सकेँ सकिनँ त्यो मलाई नै थाहा छ। त्यसको दाग पनि मैले हेर्न सकिनँ, चोट पनि हेर्न सकिनँ, मुखमा मात्रै हेरेँ।
रमेशले मृत छोराको शरीरका विभिन्न भागमा निलडाम देखेको बताउँछन्। प्रहरीले मृतकका बाबुलाई ललाइ फकाई प्रलोभनमा पारेर घटना गुपचुप गराउन खोजेको समेत पाइएको छ। हिरासतमा झुन्डिएको भनिएको शवको प्रकृति नदेखाई हतारोमा पोस्टमार्टम गर्न लानुले प्रहरीको नियतमाथि शङ्का उत्पन्न भएको छिमेकीको भनाइ छ।
भोलिपल्ट बिहान 10 बजीको बाउलाई फोन आएको रहेछ। बाउ गएर बाउले चाहिँ
भन्नु होइन, मलाई घुम्ती पुलिस आएर लगेको त्यो केटीले।
घुम्ती पुलिसलाई चाहिँ बुढाले बिर्तामोडबाट हामीलाई फोन गरेर आऊ न, यहाँ कोही पनि छैन मेरो मान्छे भनेपछि लक्ष्मी बहिनी र म गएको त्यति हो।
किरणको पक्राउदेखि मृत्युसम्म प्रहरीको भूमिकामा प्रश्न गर्न थुप्रै पाटाहरू छन्। कुनै बेला अपराध अनुसन्धानमा दक्षिण एसियाकै नाम कमाएको नेपाल प्रहरी केही समयदेखि विभिन्न विवाद तथा अपराधमा मुछिँदै आएको छ। हुन पनि समाजमा अपराध नियन्त्रण गर्ने जिम्मेवारी लिएर बसेको प्रहरी नै कहिले सुन तस्करी, कहिले अवैध असुली त कहिले बलात्कार र हत्या जस्तो जघन्य अपराधको प्रमाण लुकाउने जस्ता काममा प्रहरी नै संलग्न हुनुले पनि सङ्गठनको व्यावसायिकतामा प्रश्न उठ्न थालेको छ। यस्तै शक्तिको चरम दुरुपयोग गर्दै इलाका प्रहरी कार्यालय बिर्तामोडले एउटा गैरकानुनी हरकत गरेको सार्वजनिक भएको छ। इलाका प्रहरी कार्यालय बिर्तामोडको हिरासतमा रहेका एक किशोरको रहस्यमय तरिकाले मृत्यु भएपछि र त्यसलाई गुपचुप दबाउन खोजेपछि प्रहरीको काम कारबाही शङ्काको घेरामा परेको छ। अझ कुनै घटना भएपछि त्यसको प्रमाणको सुरक्षा गर्नुपर्नेमा उल्टै घटनासँग सम्बन्धित प्रमाण प्रहरीले नै रातारात नष्ट गर्नुले कतै न कतै घटनामा प्रहरीकै संलग्नताको पुष्टि गरेको छ।
चोरी आफैमा एउटा अपराध हो। चोरीको अभियोगमा पक्राउ परेका अभियुक्तको प्रहरी हिरासतमै शङ्कास्पद मृत्यु, मृत्युपछि प्रहरीको गैर जिम्मेवार प्रस्तुतिसँगै उब्जिएका सयौं प्रश्न। प्रहरी हिरासतमा आरोपीले आत्महत्या गर्ने गरेको खबर बेला बखत सार्वजनिक हुने गरेका छन्। त्यसो त केही समय अगाडि 33 किलो सुन काण्डमा पक्राउ परेका प्रेमलाल चौधरीको पनि प्रहरी हिरासतमै मृत्यु भयो। तर 24 घण्टा सूक्ष्म निगरानीमा रहने प्रहरी हिरासतमा कसैले आत्महत्या गर्यो भन्ने झुट पत्याउन कहिलेसम्म बाध्य हुने आम नागरिक? आफ्नो गैर न्यायिक हरकत लुकाउन सङ्गठनले गर्ने झुटको खेती आखिर कहिलेसम्म? अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।